सो welcome traders, यो भिडियो तपाईहरुको लागि एकदम नै इम्पोर्टेन्ट भिडियो हुन्छ र तपाईहरुले यो भिडियो लास्टसम्म मजाले हेर्नुभयो भने तपाईहरुले ट्रेडिङलाई एकदम नै इम्प्रुभ गर्नुहुन्छ है। र यो भिडियोमा म तपाईहरुलाई भन्नेछु कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरुले, अपरेटर्सहरुले तपाईलाई ट्र्याप हान्ने चान्स कतिको छ, कसरी फाइन्ड गर्ने त। सपोज तपाईले के गर्नुभयो भन्दा यो सपोर्टमा तपाईले के गर्नु भन्दा बाई गर्नुभयो, यो सपोर्ट डिमान्ड जोन एफभीजी अर्डर ब्लकमा है तपाईले के गर्नु भन्दा बाई गर्नुभयो है। तर लास्टमा मार्केटले तपाईको स्टप लस हिट गर्ने, स्टप लस हिट गर्ने प्रोबाबिलिटी कतिको छ, तपाईलाई ट्र्याप हान्ने प्रोबाबिलिटी कतिको छ त। किनभने ट्रेडिङमा जहिले पनि हामीलाई प्रोबाबिलिटीमा के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ। किन ट्रेडिङ भनेको के हो भन्दा प्रोबाबिलिटी गेम हो है। ट्रेडिङमा कुनै पनि कुरो 100% के हुँदैन भन्दा फिक्स हुँदैन। जहिले पनि हामीलाई एउटा हाई प्रोबाबिलिटी सिचुएसन कन्डिसनमा हामीलाई के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ है। सो एज अ बिगिनर ट्रेडरहरूले है तिनीहरूले के फेस गरेको हुन्छ त, पर्सनली मैले पनि बिगिनर फेजमा मैले यो फेस गरेको थिएँ त। म एउटा डिमान्ड जोनमा म के गर्थेँ भन्दा बाई गर्थेँ है। मैले बाई गरिसकेपछि हल्का प्राइस माथि त जान्थ्यो, तर लास्टमा प्राइस बिस्तारै मेरो के गरिदिन्थ्यो भन्दा स्टप लस हिट गरिदिन्थ्यो है। म स्टप लस के लगाउँथेँ भन्दा यो सपोर्ट डिमान्ड जोन तल लगाउँथेँ है। र अथवा मैले यहाँ के गरेँ भन्दा यो सपोर्टमा बाई गरेँ, प्राइस जहाँ मैले बाई गरेँ प्राइस नै के गरिरहेछ भन्दा टाइम पास गरिरहेछ, यहीँ बसिरहेछ। लास्टमा स्टप लस के गरिदिन्थ्यो भन्दा प्राइसले हिट गरिरहेको थियो। जब मलाई एनालाइसिसले भन्थ्यो बाई गर्दै है, म मल्टिपल कन्फर्मेसन लिएर, मल्टिपल कन्फरेन्स लिएर म के गर्थेँ भन्दा बाई गर्थेँ। किन मैले धेरैको मुखदेखि सुनेको थिएँ हामीलाई इन्ट्री गर्नुभन्दा अगाडि हामीलाई धेरै कन्फिडेन्स लिनुपर्छ, जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो है। मैले सुनेको थिएँ अरूको मुखदेखि है। सो म धेरै कन्फिडेन्स लिएर म 5 देखि 6वटा 7वटा कन्फिडेन्स लिएर भोल्युमको होस् कि डिफ्रेन्ट कन्फर्मेसन लिएर होस्, मेरा एनालाइसिसले के भन्थ्यो भन्दा बाई गर्ने भन्थ्यो है। अलरेडी म 5-6वटा कन्फर्मेसन लिएर म के गर्थेँ भन्दा बाई गर्थेँ, स्टप लस लगाउँथेँ, तर मार्केट फुल्ली अपोजिट है। जब म बाई गर्थेँ मार्केट तल, जब म सेल गर्थेँ मार्केट के हुन्थ्यो भन्दा माथि है। यस्तै गरेर मैले धेरै एकाउन्ट ब्लो गरेँ है। मैले पनि बिगिनर फेजमा मैले के गरेको छु भन्दा धेरै मैले के गरेको छु भन्दा लस गरेको छु। अब कसरी थाहा पाउने त, कतिको चान्स छ त फाइनेन्सियल इन्स्टिट्युसनहरूले हामीलाई स्टप लस हिट गर्ने त, त्यो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्दैछु है। सो पहिलो कुरो हामीले के बुझ्नुपर्छ भन्दा ट्रेडिङमा है, तपाईँले अरूको मेन्टरसिप लिनुहुन्छ, तपाईँले त्यहाँ 500 डलरको मेन्टरसिप लिनुभयो कसैको, तपाईँले 1000 डलरकै मेन्टरसिप लिनुभयो कसैको, सबैले तपाईँलाई के सिकाउँछ भन्दा हामीले ट्रेड लिनुभन्दा अगाडि हामीलाई के चाहियो भन्दा मल्टिपल कन्फर्मेसन चाहियो, हामीलाई मल्टिपल कन्फिडेन्स चाहियो होस्, ट्रेन्डको होस् कि भोल्युमको होस् कि क्यान्डल्सको होस् कि चार्ट प्याटर्न होस् कि प्राइस एक्सनको होस् कि मार्केट स्ट्रक्चर होस् कि, सबैले तपाईँलाई के सिकाउँछ भन्दा हामीलाई ट्रेड प्लेस गर्नुभन्दा अगाडि हामीलाई मल्टिपल कन्फर्मेसन चाहिन्छ। जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो। सपोज तपाईँले यहाँ के गर्नुभयो भन्दा डिमान्डमा तपाईँले बाई गर्नुभयो, अरूले तपाईँलाई के सिकाउँछ भन्दा हामीले यो ट्रेड लिनुभन्दा अगाडि मल्टिपल कन्फर्मेसन, मार्केटको ट्रेन्ड हेर्ने, चार्ट प्याटर्न हेर्ने, मार्केट स्ट्रक्चर हेर्ने, स्ट्रेन्थ एन्ड विकनेस हेर्ने, यहाँ को स्ट्रङ छन्, मार्केट स्ट्रक्चरमा हेर्ने है, सप्लाई एन्ड डिमान्ड जोन हेर्ने, कसरी रियाक्ट गरिरहेछ, त्यो सबै मल्टिपल अनेक थरी के गर्नुपर्छ भन्दा हेरेर हामीले ट्रेड प्लेस गर्नुपर्छ। जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो। तर यहाँ तपाईँहरूको माइन्डसेट क्लियर हुनु पर्यो। के क्लियर हुनु पर्यो भन्दा ट्रेडिङमा हामीले धेरै कन्फर्मेसन, जति धेरै हामी कन्फर्मेसन लिन्छौँ मार्केटले त्यति धेरै हामीलाई ट्र्याप हान्ने के हुन्छ भन्दा हाई प्रोबाबिलिटी हुन्छ है। सो ट्रेडिङमा है हामीले के बुझ्नुपर्छ भन्दा यदि कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई रियलमा प्राइस पुस गर्नु छ भनिसकेपछि जहाँदेखि प्राइस माथि जान्छ त्यहाँ हामी मल्टिपल कन्फर्मेसनहरू हामी त्यहाँ भेटाउँदिनौँ है। र हामीले कहिले पनि मल्टिपल जहाँ मार्केटले तपाईँलाई मल्टिपल कन्फर्मेसन दिइरहेछ, सपोज यो रेजिस्टेन्स है, सपोज तपाईँले स्ट्राटेजीले भन्यो यो रेजिस्टेन्स, यो डिमान्ड जोन, यो अर्डर ब्लक, यो एफभीजीदेखि प्राइस के हुन्छ भन्दा तल जान्छ है। अब तपाईँले यहाँ मल्टिपल कन्फर्मेसन हेर्नुभयो, यहाँ तपाईँले क्यान्डलस्टिक भन्नाले यहाँ तपाईँले इभिनिङ स्टार हेर्नुभयो, यहाँ तपाईँले बेरिस इन्गल्फिङ तपाईँले यहाँ हेर्नुभयो है। तपाईँले यहाँ के हेर्नुभयो भन्दा मार्केटले यो रेजिस्टेन्स छ, मार्केटले हेड एन्ड सोल्डर प्याटर्न पनि मार्केटले बनाएको छ, मार्केटले एम प्याटर्न पनि मार्केटले बनाएको छ, मार्केटले यहाँ फ्ल्याग प्याटर्न पनि मार्केटले बनाएको छ, यहाँ बाइङमा के छ भन्दा विकनेस छ। यहाँ तपाईँले अनेक थरी कन्फर्मेसन हेरेर तपाईँले यहाँ सेल गरिदिनु भयो। तपाईँहरूले यति बेला त लाग्छ मार्केटले बाफ्रे मलाई त 8 देखि 10वटा मार्केटले मलाई कन्फर्मेसन दिएको छ, अब मार्केट त पक्कै तल गएकै हो, यति धेरै मसँग कन्फर्मेसन छ, क्यान्डलस्टिकको कन्फर्मेसन छ, स्ट्रेन्थ एन्ड विकनेसको कन्फर्मेसन छ, चार्ट प्याटर्नको कन्फर्मेसन छ, भोल्युमको कन्फर्मेसन छ, मलाई अनेक थरी यहाँ के छ भन्दा कन्फर्मेसन छ है। अब मार्केट तल गएकै हो, तर त्यति बेला मार्केट माथि जाँदैन, मार्केट तपाईँले के गरिदिन्छ भन्दा रिमुभ गरिदिन्छ। त्यही भएर हामीले त्यस्तो ठाउँमा बाई सेल गर्नुपर्छ जहाँ मार्केटले हामीलाई मल्टिपल कन्फर्मेसन मार्केटले हामीलाई दिएको हुँदैन है। र जहाँ मार्केटले हामीलाई मल्टिपल कन्फर्मेसन दिइरहेछ भन्नाले म तिमीहरूको लागि यहाँ क्यान्डलस्टिक प्याटर्न पनि बनाइरहेको छु है।
म यो रेजिस्टेन्समा म तिमीहरूको लागि यहाँ इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न बनाइरहेको छु, सेल गरेको राम्रो हुन्छ बाबु, सेल हान्देऊ। यहाँ म तिमीहरूको लागि यहाँ के गरिरहेको छु भन्दा यहाँ हेड एन्ड सोल्डर प्याटर्न पनि बनाइरहेको छु, सेल हान्दे, प्राइस तल गएकै हो। म तिमीहरूको लागि यही रेजिस्टेन्समा ट्रेन्ड लाइन पनि ब्रेकआउट हेराउँछु, सेल हान्दे। म यहाँ तिमीहरूलाई यो रेजिस्टेन्समा बायरहरूमा विकनेस हेराउँछु, सेल हान्दे, प्राइस त अब तल नै गएको हो। म तिमीहरूलाई यति धेरै कन्फर्मेसन दिइरहेको छु, तपाईँहरूलाई यहाँ अपरेटरहरूले हेराउँछ, तर त्यति बेला प्राइस माथि जाँदैन, तल गएको हेराउँछ। लास्टमा तपाईँको स्टप लस के गरिदिन्छ भन्दा प्राइसले हिट गरिदिन्छ। सो हामी अहिले के बुझ्यौँ त, हामीले त्यस्तो ठाउँमा बाई सेल गर्ने हो जहाँ हामी मल्टिपल कन्फर्मेसन हामी त्यहाँ भेटाउँदिनौँ है, र जहाँ हामी मल्टिपल कन्फर्मेसन भेटाउँछौँ त्यहाँ हामीलाई ट्रेड प्लेस गर्नु हुँदैन। किन ट्रेडिङमा के हुन्छ भन्दा multiple confirmation equals to trap है। जहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले हामीलाई मल्टिपल कन्फर्मेसन दिइरहेछ त्यहाँ ट्र्याप हान्ने के हुन्छ भन्दा हाई प्रोबेबिलिटी चान्सेस हुन्छ। ट्र्याप भन्नाले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले हाम्रो के गर्छन् भन्दा स्टप लस के गर्छन् भन्दा हिट गर्छन् है। अब यो कुरो म तपाईँहरूलाई के गर्छु भन्दा चार्टमा बुझाउँछु, झन् तपाईँहरूलाई के हुन्छ भन्दा क्लियर हुन्छ है। सिम्पल कुरो नै ट्रेडिङमा के गर्ने भन्दा वर्क गर्ने हो है। तपाईँले ट्रेडिङ इन्डस्ट्रीमा तपाईँले अनेक थरी स्ट्राटेजीहरू तपाईँले पाउनुहुन्छ, अनेक थरी फ्यान्सी स्ट्राटेजीहरू पाउनुहुन्छ, तर जब तपाईँहरूले सिम्पल कुरोमा तपाईँहरूले ट्रेडिङमा फोकस गर्नुहुन्छ तपाईँको कन्सिस्टेन्सी तपाईँले त्यति बेला भेटाउनुहुन्छ है। सो अब हेरौँ यो चार्टमा यसले कसरी वर्क गर्छ त है। अब यहाँ के छ भन्दा मार्केटले यहाँ हेर्नु, मार्केटले यो हेड एन्ड सोल्डर, अब म यसलाई हल्का म के गरिदिरहेको छु भन्दा यसरी ठिक गरिदिरहेको छु है। मार्केटले यहाँ हेड एन्ड सोल्डर है, मार्केटले यहाँ हेड एन्ड सोल्डरको पनि मार्केटले के गर्यो भन्दा ब्रेकआउट दियो। मार्केटले यता ट्रेन्ड लाइन, अब गर्नु मार्केटले कतिवटा कुरोको यहाँ ब्रेकआउट दिएको छ त। मार्केटले यहाँ हेड एन्ड सोल्डरको पनि मार्केटले ब्रेकआउट दिएको छ, ल मार्केटले यता ट्रेन्ड लाइनको पनि मार्केटले के दिएको छ भन्दा ब्रेकआउट दिएको छ है। अब मार्केटले प्रिभियसमा मार्केटले के लगाएर थियो भन्दा higher high, higher low, higher high, higher low. मार्केटले यहाँ मार्केट स्ट्रक्चरको पनि मार्केटले के दिएको छ भन्दा यता मार्केटले के दिएको छ भन्दा ब्रेकआउट दिएको छ। र मार्केटले यता बाइङमा पनि विकनेस हेरेको छ है, बाइङमा विकनेस हेरेर पनि धेरैजना सेल साइड हुन्छन् है। यो पनि हाम्रो एउटा सेल साइडको कन्फर्मेसन भयो। मार्केटले यहाँ कति कन्फिडेन्स दिएको छ त, यहाँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले एज अ रिटेल म्याट्रिक्सहरूले कति कन्फर्मेसन दिएर बाबु यहाँ सेल गर्दै भनेको छन् है, त्यो तपाईँहरू बुझ्नु है। म सिम्पल ल्याङ्ग्वेजमा तपाईँहरूलाई एक्सप्लेन गरिरहेको छु कि बिगिनर ट्रेडरहरूले पनि यो भिडियो बुझोस् भनेर। अब हामीले यहाँ के बुझ्नु भन्दा चारवटा, यो फर्स्ट के भन्दा हेड एन्ड सोल्डर भयो, सेकेन्ड हाम्रो के भन्दा ट्रेन्ड लाइन भयो, थर्ड हाम्रो के भयो भन्दा मार्केट स्ट्रक्चर भयो, फोर्थ हाम्रो के भयो भन्दा विकनेस भयो, बाइङमा विकनेस भयो। अब हामीले चारवटा त यहाँ बुझ्यौँ। र अझै तपाईँले यहाँ यसरी हेर्नुभयो भने मार्केटले यता एम प्याटर्न पनि बनाएको छ, अझै एउटा भयो। मार्केटले यता पिन पनि प्याटर्न मार्केटले बनाएको छ, अझै एउटा बनायो। मार्केटले यता फ्ल्याग प्याटर्न पनि बनाएको छ, अझै एउटा भयो है। मार्केटले एज अ यो सपोर्टको पनि ब्रेकआउट दिएको छ, अझै एउटा भयो। मार्केटले भोल्युम बनाएर पनि ब्रेकआउट दिएको छ, अझै एउटा के भयो भन्दा भयो। झन् मार्केटले यहाँ मुभिङ एभरेज, अब जसले बोलिङ्गर ब्यान्ड युज गर्छ, भिव्याप युज गर्छ है, त्यसको झन् त इन्डिकेटरको त मल्टिपल कन्फ्लुएन्स, इन्डिकेटरको त अहिले कुरै नगरौँ है। विदाउट इन्डिकेटर मार्केटले यहाँ तपाईँले कतिवटा कन्फ्लुएन्स दिएको छ त सेल हान्न गर्नु है, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। अझै मजाले हेऱ्यौँ भने यहाँ मार्केटले 10 देखि 12वटा कन्फर्मेसन दिएको छ भन्नाले यहाँ तपाईँले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले मानौँ यहाँ 10वटा है, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले यहाँ तपाईँलाई 10वटा कन्फर्मेसन दिएर के भनिरहेछ त, राजा यहाँ सेल हान्दियो, अब प्राइस त तल गएकै हो, मैले तिमीहरूलाई त 10वटा कन्फर्मेसन दिइरहेको छु, यहाँ सेल हान्यो भने प्राइस त अब तल नै गएको, स्पिडमा प्राइस के हुन्छ भन्दा तल झर्छ। झन् त यहाँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले तपाईँलाई यहाँ के हेरेको छ त, कति मजाले भोल्युम बनाएर मार्केटले 3वटा क्यान्डल मार्केटले के गरेको छ भन्दा बनाएको छ। यता त के गर्यो भन्दा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले के गर्यो भन्दा तपाईँलाई हेरायो है, तर लास्टमा के गरेको छ भन्दा यति धेरै मल्टिपल कन्फ्लुएन्स लिएर जसले पनि यहाँ सेल हानेको छ, जसले पनि यहाँ सेल हानेको छ भोल्युम हेरेर 10-10वटा कन्फर्मेसन लिएर, किनभने तिनीहरूले त्यही सिकेको हुन्छन् अरू भए त अरूको पेड मेम्बरसिप लिएर है। हामीलाई ट्रेड लिनुभन्दा अगाडि हामीलाई के चाहिन्छ भन्दा मल्टिपल कन्फ्लुएन्स चाहिन्छ, तर यति धेरै मल्टिपल कन्फ्लुएन्स हेरेर है, यति धेरै मल्टिपल कन्फ्लुएन्स हेरेर 10-10वटा, 10वटा है कम हो त कन्फर्मेसन होइन। अब 10-10वटा कन्फर्मेसन हेरेर जसले पनि यहाँ सेल हानेको छ सबैको स्टप लस के हुन्छ, माथि हुन्छ। मार्केटले के गर्दछ, सबैको स्टप लस मार्केटले के गर्दछ भन्दा रिमुभ गर्दछ। भनिसकेपछि अब तपाईँले माइन्डसेट के राख्नु पर्यो त, अब जहाँ मार्केटले मलाई मल्टिपल कन्फर्मेसन दिइरहेछ, किनभने जब मार्केटलाई साँच्चैमा मार्केटलाई माथि ट्राभल गर्नुहुन्छ भनिसकेपछि त्यहाँ मार्केटले मल्टिपल कन्फर्मेसन दिएर भन्दैन, है, बाई गर्न भन्दैन। तपाईँले जहाँ साँच्चीकै फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्राइसलाई माथि पुस गर्नु छ, त्यहाँ त्यति बेला फाइनेन्सियल इन्स्टिट्युसनहरूले तपाईँलाई मल्टिपल कन्फर्मेसन कहिले पनि हेराउँदैन। तल झर्नु छ अथवा माथि फाइनेन्सियल इन्स्टिट्युसनहरूले लग्नु नै छ, त्यति बेला एज अ रिटेल म्याट्रिक्सहरूलाई फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले मल्टिपल कन्फर्मेसन दिँदैन। किनभने फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको बिहेभियर के हो त? तिनीहरूले कहिले पनि खोज्दैनन् रिटेल म्याट्रिक्सहरू तिनीहरूको मेन मुभमा घुसोस्, रिटेल म्याट्रिक्सहरू के गरोस् भन्दा पैसा कमाओस् भन्दा है। सो यहाँ तपाईँहरूको माइन्डसेट के हुनु पर्यो भन्दा जहाँ तपाईँले हेर्नुभयो मार्केटले तपाईँलाई मल्टिपल कन्फर्मेसन दिइरहेछ, जहाँ तपाईँले हेर्नुभयो मल्टिपल कन्फर्मेसन दिइरहेछ है, प्राइस एक्सन कन्फर्मेसन होस् कि आइसिटी कन्फर्मेसन, यहाँ मार्केटले आइसिटी पनि कन्फर्मेसन दिएको छ, त्यो पनि म तपाईँहरूलाई यहाँ बुझाउँछु है। जहाँ मार्केटले तपाईँलाई मल्टिपल कन्फर्मेसन दिएर बाई गर अथवा सेल गर भनिरहेछ, त्यहाँ हामीलाई के गर्नु पर्यो भन्दा ट्रेड इग्नोर गर्नु पर्यो है। त्यहाँ हामीलाई के गर्नु पर्यो भन्दा ट्रेड इग्नोर गर्नु पर्यो, त्यहाँ हामीलाई ट्रेड प्लेस गर्नु भएन है। जस्तो यो कन्डिसनमा यहाँ तपाईँलाई मार्केटले 10 10 12 वटा, झन् हामीले इन्डिकेटर कम्बाइन गऱ्यौँ भने 15 16 वटा मार्केटले यहाँ कन्फर्मेसन दिइरहेछ। कतिले भिवाई युज गर्ला, कतिले मुभिङ एभरेज गर्ला, कतिले 50 मुभिङ एभरेज युज गर्ला, कतिले 100 गर्ला है, कतिले 10 मुभिङ एभरेज युज गर्ला, कतिले 15 EMA use गर्ला है, कतिले भोल्युम हेर्ला है। डिफ्रेन्ट इन्डिकेटरहरू छ, भयभरको इन्डिकेटरहरू छ। सो इन्डिकेटर हटाएर पनि मार्केटले प्राइस एक्सनकै कतिवटा कन्फर्मेसन दिएछ त? 10 वटा कन्फर्मेसन दिएछ सेल हान्ने। सो यो कन्डिसनमा हामीलाई के गर्नु पर्यो भन्दा ट्रेड इग्नोर गर्नु पर्यो। हाई 90% भन्दा धेरै प्रोबेबिलिटी हुन्छ यो कन्डिसनमा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले के गर्ने भन्दा तपाईँलाई के गर्ने भन्दा ट्र्याप हान्ने है। र अब यता हेरौँ, हामीले प्राइस एक्सनको त फाइनेन्सियल इन्स्टिट्युसनहरूले तपाईँलाई 10 वटा कन्फ्लुएन्स दियो। अब हेरौँ आइसिटी कन्फ्लुएन्स मार्केटले कतिवटा दिएको छ र यो भिडियो त मैले अलरेडी पनि बनाएको थिएँ है, मैले यही यतै एक्सप्लेन गरेको थिएँ कसरी आइसिटीमा तपाईँहरू एउटा इन्कम्प्लिट प्राइस एक्सन ट्रेड गर्नुहुन्छ भन्दा है। अब यहाँ हामी के हेर्न सक्छौँ त? यो हाम्रो लागि एउटा इन्टरमिडिएट टर्म लो हो भन्नाले मार्केटले यहाँ दुईवटा मार्केटले स्विङ मार्केटले यहाँ दुईवटा हाई ग्रेड लो लगाएको छ र दुईवटा हाई ग्रेड लोमा के छ भन्दा डिस्प्लेसमेन्ट छ भन्नाले फाइनल यहाँ आइसिटी ट्रेडरको draw on liquidity के हुन्छ त? माथिको इन्टरमिडिएट टर्म हाई हुन्छ। यो माथि जुन इन्टरमिडिएट टर्म हाईहरू छ, आइसी ट्रेडरको draw on liquidity intermediate term high हुन्छ भन्नाले आइसी ट्रेडरको बायस बुलिस है। हामीले आइसी ट्रेडरको यहाँ के निकालिसक्यौँ भन्दा स्ट्रक्चर बुझेर बायस निकालिसक्यौँ, ड्रो अन लिक्विडिटी हामीले के गरिसक्यौँ भन्दा निकालिसक्यौँ। थर्ड स्टेप के हो? न्यारेटिभ है। भन्नाले आइसी ट्रेडरहरू यहाँ कसरी के गर्छन् भन्दा इन्ट्री गर्छन्, सेटअप्स हेर्ने है हामी। अब यो पनि मैले यसरी हटाएँ भने यहाँ मार्केटले के को सेटअप बनाएको छ त? हामीले सेटअप हेरौँ है। यहाँ यता है, यता फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले हामीले त बुझ्यौँ 10 10 वटा कन्फर्मेसन दिएर यहाँ प्राइस एक्सन ट्रेडरलाई सेल साइड पारेको छन् है, लास्टमा तिनीहरूको स्टप लस हिट गरेका छन्। तर यहाँ आइसी ट्रेडरहरूलाई फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले कसरी ट्र्याप हानेको छन् त? किनभने फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि आइसिटी पनि लिक्विडिटी नै हो, प्राइस एक्सन पनि लिक्विडिटी नै हो है। सो अब यता यो ब्रेकअप स्ट्रक्चरसँग यहाँ के छ भन्दा ग्याप छ, यहाँ डिस्प्लेसमेन्ट छ र प्राइस के छ भन्दा यो ब्रेकअप स्ट्रक्चर पछि प्राइस के छ भन्दा कम्फर्टेबल छ। प्राइस कम्फर्टेबल भन्नाले यो के को सेटअप हो भन्दा यो एउटा लिक्विडिटी रनको के हो भन्दा सेटअप हो है। यो एउटा लिक्विडिटी रनको सेटअप भन्नाले लिक्विडिटी रनमा के हुन्छ भन्दा प्राइस ब्रेकअप स्ट्रक्चर पछि प्राइसले यहाँ के लिन्छ भन्दा एक्सटर्नल रेन्ज लिक्विडिटी लिन्छ। त्यसपछि प्राइस फर्केर यहाँ एफबिजी ओबी भन्नाले प्राइस यो इन्टर्नल रेन्ज लिक्विडिटी प्राइस के आउँछ भन्दा आइआरएलमा आउँछ। त्यसपछि प्राइसले फेरि एक्सटर्नल रेन्ज लिक्विडिटीलाई प्राइसले के गर्छ भन्दा टार्गेट प्राइसले गर्छ भन्नाले यो इआरएल के हुन्छ भन्दा आइसी ट्रेडरको के हुन्छ भन्दा फर्स्ट के हुन्छ भन्दा हाई ह्याङ्गिङ के हुन्छ भन्दा फ्रुट हुन्छ है। सो यो डिओएल भन्नाले अब यता प्राइसले के गरेछ भन्दा लिक्विडिटी रनको त सेटअप बनायो आइसी ट्रेडरको लागि भन्नाले यता लिक्विडिटी रन भन्नाले प्राइसले यता के लियो भन्दा इआरएल प्राइसले लियो यहाँ एक्सटर्नल रेन्ज लिक्विडिटी भन्नाले इन्टरनल रेन्ज लिक्विडिटी के हो? यो ओबी हो, यो एफबिजी हो है। भन्नाले आइसी ट्रेडरको ड्रो लिक्विडिटी के हुन्छ भन्दा यो इआरएल हुन्छ है। यो इआरएल भन्नाले closest draw liquidity, closest TP, first TP यो इआरएल हुन्छ। तर जसले पनि यो एफबिजीमा लङ गरेका छन्, जसले पनि यो एफबी अर्डर ब्लकमा जसले पनि यहाँ लङ पोजिसन ओपन गरेको छ, जसले पनि यो डिमान्ड जोन, जसले पनि यो पोइन्ट अफ इन्ट्रेस्टमा है, जसले पनि यो point of interest long position open गरेका छन्, यता आइसी ट्रेडरहरूको पनि स्टप लस के हुन्छ त? यही तल हुने हो। मार्केटले प्राइस एक्सन ट्रेडरलाई पनि मार्केटले ट्र्याप हानेको छ, आइसी ट्रेडरहरूलाई पनि कति मजाले यहाँ बाई साइड पारेका छन्। त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले यहाँ आइसी ट्रेडरहरूको पनि के गरेको छ भन्दा स्टप लस हिट गरेको छ। किनभने अपरेटरहरूको लागि आइसिटी ट्रेड हान्नेहरू पनि लिक्विडिटी नै हो, प्राइस एक्सन ट्रेड हान्ने पनि के हो भन्दा लिक्विडिटी नै हो। किन आइसी ट्रेडरले जुन एक्सनेसमा स्टप लस गर्छन् तिनीहरूको पनि स्टप लस अर्डर नै हो, प्राइस एक्सनको पनि स्टप लस के हो भन्दा अर्डर नै हो। ट्रेडिङमा कुनै पनि सोकल इन्स्टिट्युसन्स कन्सेप्टहरू हुँदैन है। त्यो जसले पनि तपाईँलाई भन्छ आइसिटी इन्स्टिट्युसन कन्सेप्ट, त्यो तपाईँलाई खालि कोर्स बेचेको है, सिम्पल।
त्यो तपाईँले के गरेको भन्दा कोर्स बेच्यो, किन आइसिटीले आफै क्लेम गरेको छ, त्यसले ट्रेडिङ भन्दा पनि कोर्स बेचेर के गरेको छ भन्दा धेरै के गरेको छ भन्दा पैसा कमाएको छ है। सो अब मैले तपाईँहरूलाई के बुझाएँ त, हामीले त्यस्तो ठाउँमा हामीले सेल गर्नु हुँदैन जहाँ प्राइसले हामीलाई मल्टिपल कन्फर्मेसन दिन्छ। हामीले त्यस्तो ठाउँमा बाई गर्नु हुँदैन जहाँ मार्केटले हामीलाई मल्टिपल कन्फर्मेसन दिन्छ। र कस्तो ठाउँमा बाई सेल गर्ने हो त, त्यो पनि म तपाईँहरूलाई चार्टमै के गर्नेछु त, बुझाउनेछु है। अब कहाँ कहाँदेखि प्राइस माथि गएको छ, अब हामी के गरौँ भन्दा फोकस गरौँ है। अब यहाँ हामीले के बुझ्यौँ त, प्राइस यो एउटा के गएको छ भन्दा प्राइस यो एउटा सपोर्टदेखि प्राइस माथि गएको छ। अब यहाँदेखि प्राइसले के दिएको छ भन्दा राम्रै पिप्सको प्राइसले के दिएको छ भन्दा यो पोइन्ट ए देखि पोइन्ट बी सम्म प्राइसले राम्रै पिप्सको 15 मिनटको टाइम फ्रेमको चार्ट हो गोल्डको राम्रै के दिएको छ भन्दा मोमेन्टम दिएको छ। तर यहाँ तपाईँहरूले के नोटिस गर्नुहुन्छ, यहाँदेखि प्राइस जानुभन्दा अगाडि के यहाँ मार्केटले तपाईँहरूलाई के बनाएको छ, यहाँ कुनै पनि चार्ट प्याटर्न मार्केटले तपाईँहरूको लागि बनाएको छ? छैन। यहाँ कुनै पनि आइसी ट्रेडरहरूको यहाँ सेटअप बनाएको छ? छैन है। यहाँ तपाईँहरूले मार्केटले कुनै पनि यहाँ त्यो हेरेको छ कि मैले के गरिरहेको छु भन्दा लिक्विडिटी, जस्तो मार्केटले यहाँ ट्र्यापको पनि कन्फर्मेसन हेर, यहाँ मार्केटले बायस ट्र्याप भयो, त्यसपछि यिनीहरूको स्टप लस यहाँ हुन्छ, यो हेरेर पनि धेरैजना सेल साइड हुन्छन्। यहाँ मार्केटले ट्र्याप पनि हेरायो त? छैन। यहाँ मार्केटले तपाईँले मल्टिपल कन्फर्मेसन दिएको छैन है। यो सपोर्टदेखि प्राइस माथि जानुमा यहाँदेखि प्राइस त माथि गयो, तर यहाँ हामी मल्टिपल कन्फर्मेसन यहाँ भेटाउँदैनौँ है। सो यो सपोर्टमा हामीले के गर्दा भयो भन्दा बाई गर्दा भयो है, यो सपोर्टमा बाई गर्दा भयो अपर्च्युनिटी है। एभ्री अपर्च्युनिटी ट्रेडिङमा स्क्याम हुँदैन है। सो तपाईँले एज अ तपाईँलाई रिस्क रिवार्ड रेसियो तपाईँले राम्ररी बुझ्नु भएको छ, राम्रो अपर्च्युनिटी तपाईँले बुझ्नु भएको छ भनिसकेपछि हामीले अपर्च्युनिटी हामीले के गर्नुपर्छ भन्दा ट्रेड गर्नुपर्छ। यस्तै एरियामा यहाँ तपाईँले जहाँ तपाईँले कुनै पनि बाइङ कन्फर्मेसन तपाईँले पाउनु हुँदैन, यस्तै एरियामा हामीले के गर्ने हो भन्दा बाइङ गर्ने हो। र प्राइसले ए पोइन्टदेखि बी पोइन्टसम्म प्राइसले के गरेछ भन्दा राम्ररी के गरेछ भन्दा ट्राभल गरेछ। र सेल पनि त्यस्तो एरियामा गर्ने हो जुन मैले प्रिभियस भिडियोमा भनेको थिएँ है, जुन एरियामा धेरैजना इन्ट्रेस्टेड हुँदैन सेल गर्न। जस्तो प्राइस के गएको छ त भन्दा प्राइस यो एउटा रेजिस्टेन्सदेखि प्राइस के भएको छ भन्दा तल झरेको छ है। प्रिभियसमा जसले यो रेजिस्टेन्समा सेल हान्यो, जसले यो रेजिस्टेन्समा सेल हान्यो, जसले यो रेजिस्टेन्समा सेल हान्यो, मार्केटले तिनीहरूलाई ट्र्याप हानेको छ भनिसकेपछि फेरि प्राइस फर्केर आउँदा मार्केटले तिनचोटि यहाँ ट्र्याप हानिसक्यो, तिनचोटि मार्केटले यहाँ स्टप लस हिट गर्यो भनिसकेपछि यता धेरैजना रिटेल ट्रेडरहरू यहाँ सेल गर्न इन्ट्रेस्टेड हुन्छन् त? हुँदैनन्। तिनीहरूमा के हुन्छ भन्दा फियर हुन्छ, किनभने तिनचोटि त मार्केट अलरेडी के गरिसक्यो भन्दा ट्र्याप गरिसक्यो, उनीहरूमा के हुन्छ भन्दा फियर हुन्छ है। र अलरेडी यता फियर हुन्छ त्यो त हामीले बुझ्यौँ, त्यो मात्रै हेरेर भएन। त्यसपछि यता सेल हान्ने मार्केटले मल्टिपल कन्फर्मेसन दिएको छ? छैन। मार्केटले यता के दिएको छ? मल्टिपल कन्फर्मेसन दिएको छ? छैन। यहाँ सेल हान्ने। सो यो एरियाहरू हाम्रो लागि यो बाई गर्ने, यो सेल गर्ने एरिया, यस्तै एरिया, यस्तै सपोर्ट एन्ड रेजिस्टेन्स, यस्तै सप्लाई एन्ड डिमान्ड हामीलाई फाइन्ड गर्नु पर्यो। जुन डिमान्डमा मार्केटले मल्टिपल कन्फर्मेसन यसरी ट्रेड गर्ने म तपाईँलाई यहाँ लेखेर दिन्छु। यो पोइन्ट तपाईँले नोट गर्नुभयो भने एकदम नै कन्सिस्टेन्सी तपाईँले मेन्टेन गर्नुहुन्छ है। हामीले त्यो सपोर्टमा हामीले इन्ट्री गर्ने हो, हामीले यो सपोर्टमा इन्ट्री गर्ने हो जहाँ मार्केटले हामीलाई मल्टिपल कन्फर्मेसन हामीलाई दिएको हुँदैन। र त्यो सपोर्टमा के हुन्छ भन्दा फियर हुन्छ, धेरैजना ट्रेडरहरू इन्ट्रेस्टेड हुँदैन के गर्न भन्दा बाई गर्न। यही सपोर्टमा हामीले के गर्नुपर्छ भन्दा बाई गर्नुपर्छ। जुन सपोर्टमा फाइनेन्सियल इन्स्टिट्युसनहरूले हामीलाई मल्टिपल कन्फर्मेसन हेराएको हुँदैन, जुन सपोर्टमा फियर हुन्छ है, के गर्न एज अ रिटेल म्याट्रिक्सहरूलाई बाई गर्न, तिनीहरू इन्ट्रेस्टेड हुन्छ त्यो सपोर्टमा बाई गर्ने। र सेम गोस टु रेजिस्टेन्स है, जुन रेजिस्टेन्समा मल्टिपल कन्फर्मेसन हुँदैन, जुन रेजिस्टेन्समा फियर हुन्छ, जस्तो यहाँ जुन रेजिस्टेन्समा इन्ट्रेस्टेड हुँदैन ट्रेडरहरू सेल गर्ने, जस्तो यहाँ त्यस्तै सपोर्ट एन्ड रेजिस्टेन्स चुज गर्ने। Trading is all about support and resistance. त्यसरी नै सपोर्ट एन्ड रेजिस्टेन्स चुज गर्ने, सपोर्ट एन्ड रेजिस्टेन्समा इन्ट्री गर्ने, proper risk management, proper money म्यानेजमेन्टसँग है। सो यसरी नै तपाईँको के हुन्छ भन्दा ट्रेडिङ के हुन्छ भन्दा इम्प्रुभ हुन्छ है। सो आजको लागि यति नै। अब हामी के गरौँ भन्दा अर्को भिडियोमा चाहिँ हामी भेट्छौँ है।